होला नमस्ते सम्पूर्णमा। पोर्चुगलबाट डिपोर्ट हुने भन्ने कुराले एकदमै धेरैजनालाई चिन्तित गराएको पाएँ र तपाईहरुलाई एक्चुअली के भएको भन्ने विषयमा मैले धेरै पटक भनिसकेको छु र फेरि पनि अलिकति यसलाई लम्ब्याएर भन्न चाहेँ कि किनभने हरेक कुराको व्याख्या गरेपछि तपाईहरुलाई पनि बुझ्न गाह्रो हुने छैन। र सर्वप्रथम जानकारी पोर्चुगलमा जो जो नयाँ हुनुहुन्छ कृपया फलो गर्न नभुल्नु होला है त। र कुरा रह्यो अब डिपोर्टेसन कति 18,000 हुने, 18,000मा पनि ती नेपालीहरू होइनन् हैन, ती सबै नेपाली नरहेको र ती चाहिँ टोटल आप्रवासीको सङ्ख्या मध्ये 18,000 हो र यो सङ्ख्या चाहिँ बढ्न सक्ने बताउनु भएको छ सरकारको प्रवक्ताले। किन बढ्न सक्छ भनेपछि अब 1,10,000 जनाको अझै भेरिफिकेसन हुन बाँकी छ। ती 1,10,000 मध्ये पनि कोही त्यस्तै रिजेक्ट हुने सम्भावना भयो भने बढ्नेछ भन्नुभएको हो है। र अब यसले कसलाई असर पार्छ अथवा गइहाल्नु पर्ने हो त भन्ने कुरा विगतमा पनि नभएका होइनन्, अहिले पनि हुँदैछन्। तर अहिले सरकार तीव्र चुनावको नजिकै नजिकै छ। सरकार चुनावको नजिकै पुगिरहँदा उसले गर्ने कार्यहरू र नीति निर्णयहरू अलि फरक हुन सक्छ। त्यसैले अहिले राजनीतिक विषय नै बनिसकेको छ इमिग्रान्ट अथवा आप्रवासी। राजनीतिक विषय बनेको हुनाले, बहस बनेको हुनाले यो संसददेखि लिएर सदनसम्म हैन, रोडदेखि लिएर संसदसम्म सबै ठाउँमा बहस भइराखेको छ। यो प्रत्येक घरमा बहस भइराखेको छ हैन। त्यसैले अब यो बहसको बीचमा कसरी यो 18,000 जना मान्छेको अहिले 4500 समथिङको त यो अहिले नै ऊ भइसकेको छ हैन। फेरि पनि निरन्तर त्यही कुरा गरौँ। र यो अहिले विशेष गरेर सरकारको चुनावी घोषणाहरू सार्वजनिक भएका छन्। कुनै पार्टीहरूले ल म यति पैसा बनाउँछु भनेका छन्, कुनै पार्टीहरूले ल हामी यसरी नियमन गर्नुपर्छ भनेका छन्, के छन् के छन्, यस्तै यस्तै छन् धेरै कुरा। र अब हुन सक्ने सम्भावना के छ भने टाइट त पक्कै हुन्छ हैन, केही व्यक्तिहरूलाई रिपोर्ट गरेको पनि देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईहरू पहिलो कुरा त कोही पनि चिन्ता नगर्नुहोस् है, समस्या समाधानको उपाय पनि म यहाँ भन्नेछु। अब अप्सन के रहन्छन् हेर्नुहोस् है त। जब तपाईलाई चेकिङ आउँछ अथवा तपाईँ पर्नुहुन्छ, एउटा भनेको चेकिङ आउँदा पनि पर्दाखेरि यो हुन्छ है, लेटर दिने गरिन्छ। त्यति बेला तपाईँले राम्रोसँग एक्सप्लेन गर्ने गर्नुहोस् त्यति बेलै। तर एक्सप्लेन गर्दा गर्दै पनि साध्य नै लागेन हैन, दियो दियो सकियो भनेपछि अब के गर्ने हैन, अब अन्तिम उपाय होइन। अब उपाय भनेको तपाईसँग लयरको सहयोग लिने हैन, यथाशीघ्र एकदमै छिटो मिठो हैन। र कसैले भनिदिएर भनसुन गरेर कसैले केही गरेर हुँदैन, यो चाहिँ कानुनी तरिकाले जानुपर्छ। कानुनी प्रावधान चाहिँ तपाईहरूले फलो गर्नुपर्ने हुन्छ। त्यसैले त्यसमा हुनसक्छ कोर्ट प्रोसेस पनि हुनसक्छ हैन। र तपाईको समयमै चाहिँ उसले लयरले तपाईको केस अगाडि बढायो, फाइल अगाडि बढायो, तपाईँ 2-3 महिनाभन्दा अगाडि नै तपाईँले सबै कुरा सब्मिट गर्नुभयो, अपिल गर्नुभयो भने तपाईको फेरि रिजेक्सन हुने सम्भावना भनेको लगभग लगभग 5% हुनसक्छ है, हुनसक्छ तर थोरै हुनसक्छ। त्यसैले तपाईहरू यी विशेष कुराहरूलाई ध्यान दिनुहोला। अहिले चिन्ता गर्नुपर्ने विषय कुनै पनि छैन हैन। र यो भएको कुरा चाहिँ सत्य कुरा हो हैन, जहाँ पनि चेकहरू भइरहेको छ। र यतिसम्मको साथीहरू पनि भेटिनु भएको छ कि मदेराबाट एकजना साथी आउनु भएको थियो कन्ट्र्याक्टमा, उहाँको सेफ लक छ तर काम गर्दै गरेको ठाउँमा आएर उहाँलाई इलिगल भनिदियो, यस्तो पनि छ। त्यसैले बचेर हिँड्नु होला भन्न चाहन्छु। र अझ अर्को कुरा भनेको तपाईँलाई चाहिँ मैले के भन्न चाहेको भने अब त्यसो भइहालेमा तपाईँहरूले कसैको पनि मतलब नगरी कसले के भन्छ नसुनी लयर प्रोसेस गर्नु होला। लयर पनि तपाईँहरूले छान्नु होला, चुन्नु होला। लयरलाई दिएको पैसा कहिले पनि रिटर्न आउँदैन है। त्यसैले त्यसमा चाहिँ सावधानी अपनाउनु होला। र यिनै भन्न चाहन्छु, भिडियो एकदमै धेरै सेयर गर्नु होला। तपाईहरुले बुझ्नुभयो जस्तो लाग्छ। राष्ट्रपति सरी हाम्रो पोर्चुगलको सरकारको प्रवक्ताले भनेको कुरा म तपाईलाई फेरि क्लियर गर्न चाहन्छु। हामीसँग अब तत्काल हप्ता दिनभित्रमा लगभग 4500 समथिङ चाहिँ हामीले नोटिफिकेसन जारी गर्दैछौँ, दिँदैछौँ। त्यसपछि फेरि लगत्तै केही समयभित्र हामी 18,000 हैन त्यही 4500मा 18,000 घटाउँदा कति हुन्छ हैन, 18,000बाट 4500 घटाउँदा कति हुन्छ, त्यो सङ्ख्या चाहिँ फेरि आउँदो दिनमा हामी दिँदैछौँ, तर त्यो कन्फर्म भन्नुभएको छ। र अर्को कुरा फेरि फेरि भन्न चाहेँ, 1,10,000 केसहरू अहिले पनि निर्णायक मोडमा छन्, त्यसले गर्दा यो 18,000को सङ्ख्या बढ्न सक्छ। सपोज 1,10,000 मध्ये सबै फाइलहरू सबै तपाईँहरूले सब्मिट गरेका अथवा हामीले सब्मिट गरेका रिजेक्ट नहोलान् भन्न सकिँदैन, हुनसक्छ नि त होइन, दुईवटा चारवटा दसवटा अथवा जति भए पनि प्लस हुने सम्भावना प्रबल छ उहाँले भनेअनुसार है त। र यस कुराको निर्त्यल गर्नको लागि तपाईँहरूले डायरिया दे नोटिकाइसमा हेर्न सक्नुहुन्छ। जहिले पनि डायरिया दे नोटिकाइस भनेको यस्तो अथेन्टिकेट एउटा पोर्टल हो, कुरै नगरौँ, फरकै पर्दैन है। र अर्को कुरा भनेको मैले यस कुरालाई सरकारको प्रवक्तालाई प्रवक्ता बोलेका भिडियोहरूलाई लयरसँग पनि दिएर ट्रान्सलेट गराएर सोधेर बुझेर उहाँहरूले मलाई ट्रान्सलेट गरेर पनि पठाइदिनु भएको छ। यदि तपाईँहरूलाई कसैलाई चाहिन्छ भने म सेन्ड गरिदिन्छु, यहाँ कमेन्ट राख्नु होला है त। धन्यवाद।